नेपाल प्रहरी संगठन अब नयाँ नेतृत्व पाउने अन्तिम चरणमा पुगेको छ। हालका प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङको 30 वर्षे सेवा अवधि पूरा भएसँगै कार्तिक 26 पछि संगठनले 33औं प्रहरी प्रमुख पाउनेछ। तर आइजिपी नियुक्तिको प्रक्रिया सुरु हुनु अघि नै पुरानै शंका, राजनैतिक हस्तक्षेप र वरीयताको विवादले फेरि टाउको उठाउन थालेको छ। नेपाल प्रहरी केवल एउटा सुरक्षा संस्था होइन, यो राज्यको अनुशासन र निष्पक्षताको प्रतीक हो। तर पछिल्ला वर्षहरूमा यही संस्थाभित्र राजनीतिक हस्तक्षेपको अखडा जस्तो बन्दै गएको छ। 2073 सालमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारले वरीयताको दोस्रो नम्बरका अधिकृतलाई आइजिपी बनाउन खोज्दा त्यसबेला प्रधान न्यायाधीश रहेकी सुशीला कार्कीले न्यायालयबाट हस्तक्षेप रोकिदिएकी थिइन्। अहिले तिनै सुशीला कार्कीले नै कार्यकारी प्रमुखको हैसियतमा 33औं प्रहरी प्रमुख नियुक्त गर्न लागेकी छिन्। नयाँ आइजिपीका प्रमुख दावेदार चारजना अतिरिक्त महानिरीक्षक एआइजीहरू दानबहादुर कार्की, राजन अधिकारी, डाक्टर मनोज केसी र सिद्धि विक्रम शाह छन्। दानबहादुर कार्की वरीयताको पहिलो नम्बरमा छन्। जेएनजी आन्दोलनका बखत उपत्यकाको कमान्ड सम्हालेका उनी नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान टोलीका प्रमुख मध्ये एक हुन्। उनी प्रशासनिक दक्षता र सन्तुलित नेतृत्वका लागि चिनिन्छन्। डाक्टर मनोज केसी अनुसन्धान क्षेत्रमा दक्ष र सीआईबी प्रमुखका रूपमा सशक्त नाम हुन्। नक्कली शरणार्थी प्रकरणमा फाइल खोलेर राजनीतिक दबावका बीच पनि अनुसन्धान अघि बढाउने साहसिक निर्णयका कारण उनी अधिक चर्चामा रहे। राजन अधिकारी संगठनभित्र ओली निकटका रूपमा चिनिन्छन्। हाल मानव स्रोत विभागका प्रमुख उनी संयमित तर राजनीतिक रूपमा पहिचान भएका नाम हुन्। सिद्धि विक्रम शाह ज्येष्ठताका हिसाबले सबैभन्दा अगाडि छन्। उनी राष्ट्रिय अनुसन्धान विभागबाट स्थानान्तरण भएर प्रहरीमा आएका हुन् र हाल महाराजगञ्जस्थित प्रहरी प्रतिष्ठानका प्रमुख छन्। नयाँ आइजिपीले जेएनजी आन्दोलनपछि अव्यवस्थित बनेको प्रहरी संरचनासँगै प्रहरीको गुमेको मनोबल समेत माथि उठाउनु पर्नेछ। 465वटा कार्यालय जले 1000 भन्दा बढी हतियार लुटिए, प्रहरीको आत्मविश्वास हल्लियो। यस्तो अवस्थामा केवल कमान्डर होइन, नेपाल प्रहरीमा संस्थागत पुनर्संरचनाकार आवश्यक छ। प्रहरी संगठनको मनोबल अहिले धर्मराएको छ, जसको एउटा कारण नेतृत्वप्रति भरोसा गुम्नु हो। यदि फेरि पनि नियुक्तिमा राजनीतिक भागबण्डाको हालीमुहाली भयो भने त्यो भरोसामा पुनः स्थापना हुने छैन। प्रहरी नियमावली 2071 को दफा 41 अनुसार आइजिपी बढुवाको मापदण्ड स्पष्ट छ, जसमा ज्येष्ठता, कार्यकुशलता, उत्तरदायित्व र नेतृत्व क्षमताको संयोजन हुन्छ। तर विगतले मापदण्ड भन्दा शक्ति समीकरण हावी हुने गरेको यथार्थ देखाएको छ। यही कारण अदालतसम्म पुगेका विवादहरूले प्रहरीको आत्मसम्मानमै घाउ पुर्याएका छन्। त्यसैले यो पटक सुशीला कार्की नेतृत्वको सरकारले यदि पारदर्शी र मापदण्ड अनुसार निर्णय गर्न सक्यो भने त्यो प्रहरी इतिहासमै निर्णायक सुधार बन्नेछ। 33औं प्रहरी प्रमुखको नियुक्ति केवल व्यक्तिको चयन होइन, राज्यको निष्ठा र शासनको विश्वसनीयताको परीक्षा हो। यदि यो निर्णय पनि पुरानै शैलीमा राजनीतिक भागभण्डा र सिफारिसको सौदाबाजीमा सीमित भयो भने प्रहरीको मनोबल झन खस्कनेछ। तर यदि कार्की सरकारले साँचो अर्थमा मापदण्ड र निष्पक्षतामा भरोसा राख्यो भने यो प्रहरी संगठन पुनर्जागरणको मोड बन्न सक्छ। यसको अवस्थामा अब को आइजिपी बन्छ वा बन्नुपर्छ भन्ने होइन, नेपाल प्रहरीको विश्वास पुनर्स्थापना कसले गर्छ भन्ने हुनुपर्दछ।